आज है हामी एउटा जानकारी सबै कालिम्पोङवासी र सबैलाई है हामी एउटा जानकारी गराउन चाहन्छौँ। त्यो एउटा कालिम्पोङको मेन विषय अहिले जुन भइरहेको छ है, र डम्पिङको एउटा जुन चाहिँ मैलाको एउटा विषय छ है, त्यो विषय लिएर एउटा जानकारी गराउँदैछौँ हामी है। जुन यो डम्पिङ हाम्रो बन्द भएको झन् 6 महिना जस्तो भयो है। त्यहाँनिर किन बन्द भयो भन्दाखेरि त्यहाँनिर एउटा आगलागी भएको थियो है। आगलागी हुँदाखेरि चाहिँ त्यहाँनिर गाउँलाई पुरा असर भयो त्यहाँनिर है। असर हुँदाखेरि चाहिँ त्यतिकै नै हामीले यहाँनिर बन्द गरेको, जबसम्म त्यो आगो मर्दैन तबसम्म भन्ने खालको कुरा आएको थियो है। र त्यसरी यहाँनिर एकदम लापरवाहीको साथमा फ्याँकेको कारणले गर्दाखेरि पनि यहाँनिर धेरै क्षति हानिहरू भयो यस ठाउँमा है, यो भालुखोपमा। र जुन चाहिँ त्यो क्षति चाहिँ कस्तो प्रकारले भने यहाँ जति पनि यो पशुपालनहरू गर्नेमा हुन्छ, यो थुप्रै सुँगुर, बाख्रा, खसीहरू, गाईहरू बिमार भयो है, मर्यो, कति त्यस्तो अनगिन्ती हाम्रो हिसाब किताब छैन त्यस्तोको त है। र त्यसरी नै हाम्रो मान्छेमा पनि इफेक्ट आउँदै गयो र नानीहरू विशेष गरी ठुलोलाई नभएर सानोहरूलाई त एकदमै इफेक्ट भएको कारणले गर्दाखेरि हामीले त्यसलाई एकदम एउटा जुन प्रकारले पहिला मागेको थियो त्यही अनुसारले तपाईँहरूले गर्नुहोस्, नत्र भनेदेखि हामी बन्द गर्छ भनेर चाहिँ हामीले बन्द गर्नुपट्टि गयो हामी। र सबै होल भालुखोप हामी मिलेर जति पनि भालुखोप हाम्रो सदस्य छ हामी सबै एक भएर एक साथमा हामीले यसलाई बन्द गर्नु पक्षमा लाग्यौँ। र अहिले आएर जुन चाहिँ अहिले म्युनिसिपालिटीको अहिले जुन चाहिँ बोर्ड छ र चेयरम्यान बस्नु भएको छ, उहाँहरूले हामीलाई फेरि एकपटक हामी यसलाई हामीले कालिम्पोङको समाधान हामी तपाईँ र हाम्रो जिम्मेवारी हो भन्नुभयो, एकदम राम्रो लाग्यो हामीलाई त्यो कुरो त होइन, तर कसरी चाहिँ यसलाई चाहिँ निभाउने भन्दाखेरि उहाँहरूले एउटा हामी अब राम्रो दह्रो खालको चाहिँ एउटा एग्रिमेन्ट गरौँ, हामी एउटा बोर्डले पास गरेको एउटा रेजुलेसन तपाईँहरूलाई दिन्छौँ, एउटा समय एउटा तोकिएको हुन्छ त्यसमा र भनेर उहाँहरूले एउटा यस्तो खालको कुरा गर्नुभयो। उहाँहरूले एउटा बोर्डले रेजुलेसन बनाएको एउटा हामीलाई पेपर दिनुभएको छ है, र हामीले एग्रिमेन्ट गरेको छौँ। हामी एग्रिमेन्ट पेपर हामीले यस प्रकार बनाएको छौँ है। यो सबै पढेर सुनाउनु त हामी एकदम सक्दैनौँ होला, यहाँ 4 पन्नाहरू छ यसरी है। यो यस्तो प्रकारको हामीले यसरी बनाएका छौँ है। र यो एउटा एग्रिमेन्ट हो जुन चाहिँ भालुखोपवासी र एउटा म्युनिसिपालिटी बसेर हामीले एउटा बनाएको छौँ। हामीले आफ्नो पक्षबाट हामीले वकिल राख्यौँ र उहाँहरूले आफ्नो पक्षबाट वकिल राखेर एकदम एउटा बाकायदा एउटा हामीले यसरी बनाएका छौँ है। र यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ है, विशेष गरेर हामीले आजसम्म जुन प्रकारले लापरवाही फ्याँकियो है, र आइन्दादेखि हामीले यो एग्रिमेन्टमा चाहिँ यस्तो प्रकारले गरेको छौँ र उहाँहरूले यसलाई एग्री मान्नु भएको छ। उहाँहरूको सल्लाहसँगै नै उहाँ र हाम्रो सल्लाहले नै हामीले यसलाई एग्रिमेन्ट भएको छ र 1.5 वर्ष एउटा समयकाल हामीले दिएको छौँ है। 1.5 वर्षसम्म चाहिँ उहाँहरूले यहाँनिर जस्तो पहिला त्यसरी नै अब फ्याँक्नुहुन्छ, बाहिर नै ओपनली फ्याँक्नुहुन्छ है। र त्यसमा अलिकति आउँदाखेरि चाहिँ एउटा सेफ्टी पाराले एउटा बाँधेर है, प्लास्टिकहरूले छोपेर बाटोतिर नझारिकन ल्याउने त्यो प्रबन्धले उहाँहरूले गर्नुभएको छ, एउटा स्वीकृति लिनुभएको छ यो कुरोमा है। र यहाँनिर 1.5 वर्षको बादमा चाहिँ उहाँहरूले बाहिर फ्याँक्नुहुन्छ र 1.5 वर्षदेखि उता चाहिँ उहाँहरूले नै भन्नुभएको छ, चाहे उहाँहरू बस्नुहोस् चाहे अर्को कोही पनि है, म्युनिसिपालिटी बोर्डमा गठन गरिएको जो पनि अब चेयरम्यानहरू बोर्डहरू हुन्छ है, उहाँहरूलाई हामी फ्याँक्नु दिइँदैन। र त्यही प्रकारले यहाँनिर एउटा हाम्रो यो उयसमा बनिएको छ है एग्रिमेन्टमा। र त्यही कारणले गर्दाखेरि हामी अन्यलमा कोही पनि कालेबुङवासी र जो जहाँको पनि मान्छे अन्यलमा नबसिदिनुहोस् होला है। र हामीले कसरी फ्याँक्नु दिइरहेछौँ आज र किन यत्रो दिनसम्म बन्द भयो भनेर है तपाईँहरूलाई खुलासा गरिदिइहालेँ। 6 महिना बन्द भयो है, यो के कारणले बन्द भएको मैले अगाडि भनिदिएँ है। र अब कसरी अब चल्नेछ भनेर भन्दाखेरि चाहिँ 1.5 वर्ष खालि यो ठाउँमा 1.5 वर्ष ओपनली हामी फ्याँक्नु दिँदैछौँ। 1.5 वर्ष पछाडि चाहिँ फेरि उहाँहरूले एउटा यहाँबाट निकाल्नु पर्नेछ र यो ठाउँमा चाहिँ उहाँहरूले यो मैला नफ्याँकेर चाहिँ यो ठाउँमा उहाँहरूले जुन चाहिँ जमिन किनेको छ म्युनिसिपालिटीले, त्यो ठाउँमा चाहिँ उहाँहरूले कुनै पनि एउटा प्रोजेक्ट राख्नु अथवा उहाँहरूले एउटा वृद्ध आश्रम खोल्नु सक्नुहुन्छ, कुनै पनि प्लान्टेसन गर्दा पनि हुन्छ, उहाँहरूले कुनै पनि चिजहरू यहाँ उहाँहरूले गर्नु सक्नुहुन्छ। र 1.5 वर्षसम्म चाहिँ उहाँहरूले टाइम समय सीमा मागेर चाहिँ उहाँहरूले 1.5 वर्षसम्म फ्याँक्नेछन् र 1.5 वर्ष पश्चात चाहिँ यहाँनिर एकदम ठप्प भएर जान्छ र उहाँहरूले कुन चाहिँ प्रबन्ध के गर्नुहुँदैछ त्यो उहाँहरूले पहल गर्नुहुनेछ।